हजुरले ख्याल गर्नुभएको छ कि छैन, हामीले विद्यालय स्तरको पढाइदेखि लिएर हैन, स्कुल लेभलको पढाइदेखि लिएर युनिभर्सिटी विश्वविद्यालयको पढाइ सकुन्जेलसम्म हामीले धेरै साथीभाइहरू कमाउँछौँ क्या। यस्ता धेरै साथीभाइहरू बनिनुहुन्छ। अनि फेरि हामीले पढाइ सक्छौँ, काम गर्छौँ, काम गर्दाखेरि पनि त साथीभाइहरू भेटिनुहुन्छ। समाजमा हामीले जीवनयापन गर्दै गर्दाखेरि आफन्त, इष्टमित्र, बन्धुबान्धव, छरछिमेक सबैसँग हातमा हात मिलाएर काम गर्नुपर्ने हुन्छ। धेरैजनासँग हाम्रो चाहिँ के हुन्छ, सहकार्य हुन्छ, सम्बन्धले हामी चाहिँ बाँधिएका हुन्छौँ। भनौँ न धेरै मान्छेहरूसँग चाहिँ हाम्रो चिनजान बढ्छ क्या, हेलमेल बढ्छ। ती सारा मान्छेले तपाईँ हाम्रो प्रगति उन्नति चाहन्छन् त, तपाईँ हामीलाई माया, प्रेम, स्नेह, ममता देखाउँछन् त। यस्ता मान्छे पनि हुन्छन् है हाम्रो समाजमा अथवा हाम्रो जीवनमा, जसले चाहिँ तपाईँ हाम्रो प्रगतिमा डाहा गर्छन्, ईर्ष्या गर्छन्, जल्छन्। कसरी हुन्छ यो मान्छेको काम हुन नदिन पाए हुन्थ्यो भनेर चाहिँ लागि पर्छन्। चिनजानभित्रकै मान्छे हुन्, आफन्त इष्टमित्र नै हुन्, छरछिमेककै हुन्, हिजो सँगै पढेको, सँगै सहकार्य गरेका पनि हुन सक्छन्। यस्ता व्यक्तित्वहरू हुन्छन् जसले तपाईँ हाम्रो चाहिँ जीवनमा उन्नति प्रगतिमा कदापि पनि खुसी बन्दैनन् र प्रेम, स्नेह, माया, ममता भन्दा पनि बेसी रिस, डाहा, ईर्ष्या गर्छन् क्या। यस्ता व्यक्तित्वहरूसँग कसरी जोगिने त? कतिजनाको चाहिँ बानी कस्तो हुन्छ भन्दाखेरि चाहिँ कुनै कुरा सफलता मिल्यो क्या, कुनै कुरामा चाहिँ सफलता मिल्यो, सेयर मार्केटमा पैसा लगाउनु भएको थियो, कमाउनु भएछ, कुनै कम्पनीमा उहाँको चाहिँ भनौँ न लगानी थियो, कमाउनु भएछ उत्पाद भनिहाल्नुहुन्छ क्या। अब त्यो अर्को व्यक्ति चाहिँ सुनाइसकेपछि त अर्को मान्छे त जल्ने भयो, डाहा गर्ने भयो, ईर्ष्या गर्ने भयो। हामीले यसरी हतार गरेर हामीले कैयौँ कुराहरू चाहिँ हाम्रा सफलताका कुराहरू चाहिँ अरूलाई सुनाउँछौँ, सुनाउने बित्तिकै अरूको मन जल्न थाल्छ क्या। तपाईँले गाडी किन्नुभयो, सुनाउनु भयो आत्तिएर मैले गाडी किनेँ, उसको मन जल्न थाल्छ क्या। छोरो अमेरिका पठाउनु भयो, मन कटकटी खान्छ, रातभरि छटपटी हुन्छ, सुत्दैनन् क्या। यस्ता व्यक्तित्वहरूसँग चाहिँ हामीले जोगिनुपर्छ। हुन्छन्, हरेक मान्छेको जीवनमा हुन्छन् यस्ता व्यक्तित्वहरू, तर यस्ता व्यक्तित्वहरूसँग कसरी जोगिने त? आज मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण विषयको उठान गरेर तपाईँलाई सहयोग गर्नका निम्ति चाहिँ यो कन्टेन्ट तयारी गर्दैछु। समय छ भने हजुरले निरन्तर सुन्नुहोस्, होइन छैन भने चाहिँ हजुरले सेभ गरिराख्नुहोस् है, सेयर गरिराख्नुहोस्, तपाईँलाई एकदमै फाइदा हुन्छ। यस्ता व्यक्तित्वहरू जो कसैको जीवनमा पनि डेफिनेटली हुनुहुन्छ होइन, कसरी जोगिने त भन्दाखेरि एक नम्बरमा तपाईँले याद गर्नुहोस्, तपाईँले कुनै पनि कुराको योजना बनाउनु भएको छ, म छोराको व्रतबन्ध गरिदिनु पर्नेछ अथवा छोरीको चाहिँ विवाह गरिदिनु पर्नेछ, छोराको विवाह गर्न लाग्दैछु अथवा कुनै ठाउँमा चाहिँ जग्गा किन्दैछु, घर बनाउँदैछु भन्दै तपाईँ सुनाउन जानुभयो भने चाहिँ उनीहरूले कुनै न कुनै हिसाबमा तपाईँलाई तल पार्नका निम्ति चाहिँ स्टेप फरवर्ड गर्छन् क्या। जोगिनुपर्छ, भन्नु कदापि पनि हुँदैन। कुनै पनि प्लान गर्दै गर्दा यस्ता व्यक्तिहरूलाई झुक्किएर पनि बिर्सेर पनि भन्नु हुँदैन। एक नम्बर, यदि तपाईँले छोरीको विवाह गर्दै हुनुहुन्छ भने उनीहरूले कसरी हुन्छ त्यो भड्काउन प्रयत्न गर्नेछन्। नभन्ने, विवाहमा बोलाउने, भोज खान बोलाउने, तर त्यो अग्रिम प्लानिङहरू चाहिँ कहिले पनि नभन्ने, एक नम्बरमा। दोस्रो नम्बरमा, उनीहरूले तपाईँको अनुपस्थितिमा एकदमै बेसी ब्याकबाइटिङ गरेका हुन्छन्। तपाईँको नकारात्मक पाटो, हुन त सबैको सकारात्मक र नकारात्मक दुवै हुन्छ होइन, नकारात्मक पाटोलाई चाहिँ दुनियाँ सामु केलाइदिएर, दुनियाँ सामु चाहिँ पस्किदिएर उनीहरूले आफूलाई उत्कृष्ट व्यक्तित्व हुँ भनेर चाहिँ स्पष्टीकरण दिइरहेका हुन्छन् तपाईँलाई होच्याएर क्या। यसरी होच्याउने व्यक्तित्वहरूसँग चाहिँ हामीले त्यो विभिन्न कुरामा चाहिँ हेलमेल गर्नु हुँदैन। पैसा तपाईँलाई खाँचो पर्यो, आदान प्रदान गर्ने, बाँकी माग्ने, कुनै पनि कुराको चाहिँ त्यस्तो लेनदेन कामहरू चाहिँ कदापि पनि गर्नु हुँदैन। किन भन्दा उनीहरूले तपाईँलाई 100 रुपियाँ दिएका छन् भने बाहिर गएर 1000 रुपियाँको खोकिदिन्छन् क्या। यदि तपाईँलाई कुनै दिन 1000 रुपियाँ उनीहरूले सहयोग गरेका छन् भने 1 लाख रुपियाँको चाहिँ उनीहरूले खोकिदिन्छन्। तपाईँको एउटा सामाजिक प्रतिष्ठामा चाहिँ आँच आउने काम चाहिँ उनीहरूले गर्छन्। यो चिजमा तपाईँ जोगिनुपर्छ। दोस्रो नम्बरमा। तेस्रो नम्बरमा तपाईँले छोराछोरी यहाँ पढाउँछु, त्यहाँ पढाउँछु, यस्तो पढाउँछु, उस्तो पढाउँछु भनेर तपाईँले आफ्नो प्लान बनाउनु भएको छ भने चाहिँ उनीहरूलाई नसुनाउने। किन भन्दा उनीहरूले तपाईँले यो फ्याकल्टी पढाउँछु भन्नुभयो भने उनीहरूले त्यसको नेगेटिभमा चाहिँ अभिव्यक्ति दिन्छन् क्या।
यही कन्टेन्ट अथवा यही सब्जेक्ट पढेको छोरी चाहिँ यसरी दुःख पाई, अथवा तपाईँले घरभित्रको रोगहरू हुन्छ नि, सासु आमालाई यस्तो छ, ससुरालाई यस्तो छ भन्नुभयो भने पनि तपाईँको आत्मबल गिराइदिन्छन् उनीहरूले। यही रोग लागेका मान्छे चाहिँ फलानु ठाउँमा यसरी मरे, उसरी मरे, यो त निको नहुने रोग पो त भनेर अनेक थोक भनेर तपाईँलाई तपाईँको आत्मबल गिराइदिन्छन्। यस्ता व्यक्तित्वहरूसँग जोगिनै पर्छ क्या। एक नम्बरमा त कट अफ गरिदिए पनि हुन्छ, रिलेसन कट अफ गरे पनि हुन्छ, हाई हेलो गरिदिनै सक्यो, अरू सारा चिजमा चाहिँ मतलब नगरे पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यस्ता व्यक्तित्वहरू घरभित्रका पनि हुन्छन् क्या, घरभित्र पनि भेटिन्छ त्यस्ता व्यक्तित्वहरू। तपाईँले एउटा ट्राउजर किन्न जान्छु भन्नुभयो भने पनि बाधक भनेर उभिदिने क्या, हुँदैन, गाह्रो छ। यस्ता व्यक्तित्वहरूसँग चाहिँ मिलेर बस्न पनि गाह्रो छ, जीवन कठिन छ, तर जोगिनुपर्छ। अरूलाई ब्लेम लाउनु भन्दा पनि यस्ता व्यक्तित्वहरू छन् समाजमा, जस्तो कि तपाईँले संसारमा पोइजन पनि त छ नि, छैन र? पोइजन पनि त छ नि, तर पोइजन ल्याएर पकाउनु भयो, घरका मान्छे सारा बिरामी भए, फुड पोइजन भयो, अनि अब त्यो पोइजन गाली गर्ने त कुरो भएन नि त। आफ्नो बुद्धिको विवेकको प्रयोग गर्ने हो। छुँदै नछुने, ल्याउँदै नल्याउने, घरमा पकाउँदै नपकाउने, सक्यो त। त्यो पोइजनलाई गाली गर्नुपर्छ र पर्दैन नि। यस्तै हुन् यस्ता व्यक्तित्वहरू पनि। उनीहरूलाई छुँदै नछोएपछि फलानुले यसो भन्यो भन्नु पनि पर्दैन, उसो भन्यो भन्नु पनि पर्दैन क्या, कम्प्लेन गर्नै पर्दैन क्या। आफू जोगिने, सारा चिजमा समाधान आउँछ क्या। तपाईँलाई कस्तो लाग्यो म जान्दिनँ। हरेकको जीवनमा हुन्छन्, हामीलाई चाहिँ भनौँ न खेद्नका निम्ति चाहिँ उनीहरू कुनै न कुनै हिसाबले आतुर भएका हुन्छन्। हाम्रो सामान्य अगाडि अथवा हाम्रो अगाडि चाहिँ उनीहरू के हुन्छन्, एकदम हँसिलो खुसिलो एकदमै हुन्छ नि, अब हामीलाई एकदमै उत्पात माया गर्ने जस्तो देखिन्छ नै देखिनु छ, फेरि धेरै माया प्रेम स्नेह गर्ने जस्तो देखिन्छन् उनीहरू देखिँदा, तर भित्रबाट चाहिँ उनीहरूको कप्ट्याइ त्यो करतुत जो कसैलाई थाहा हुँदैन क्या। एनिवे, तपाईँलाई मेरो विचार कस्तो लाग्यो जान्दिनँ। दृष्टिकोण पेजमा यस्तै अरू अरू भिडियो छन्, हेरिदिनु होला, माया गरिदिनु होला है त। Thank you so much for watching. पेजलाई follow गर्न कन्जुसाइ नगरिदिनु होला।